जेएन sir Korean Language Institute Butwal traffic चोकबाट र होस्टेल सहित कोरियन भाषा क्लासको बेलुकाको 5 बजे क्लासबाट अन्यगासेयो। दैनिक रूपमा मिनिङ पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नुहुन्न भने मिनिङ पोस्ट पनि गर्दिनँ, भिडियो पनि बनाउँदिनँ। पढ्छु भन्नुहुन्छ भने बल्ल भिडियो बनाउँछु, हुन्छ? के गर्नुहुन्छ? ओके छ। त्यसो भएदेखिबाट अहिले हामी गबाट मिनिङ लेखिसकेका छौँ, नबाट अब दमा पुगेका छौँ। ध्यान केन्द्रित गरेर हेर्नुहोला। द अगाडि आउँदा के हुन्छ? ओके, the अगाडि आउँदा के हुन्छ? थ। हेरौँ हेरौँ, बोल्नुहोस् त एकैचोटिमा, बोल्नुहोस् त, के भयो त्यहाँ? बोल्नुहोस् त। थाछिदा, थाछिदा चोट लाग्नु, थाछिदा चोट लाग्नु। बोल्नुहोस् त। थेरिदा, थेरिदा, थेरिदा लिनु, थेरिदा लिनु। बोल्नुहोस् त। थेर्य ओदा, थेर्य ओदा, थेर्य ओदा लिएर आउनु, थेर्य ओदा लिएर आउनु, थेर्य ओदा लिएर आउनु। थेर्य खाँदा, थेर्य खाँदा, थेर्य खाँदा लिएर जानु, लिएर जानु। ओके, अब यो तीनवटा मिनिङ चाहिँ के हो भन्दाखेरि मान्छे अनि जीव जनावरलाई प्रयोग गर्ने मिनिङ हो यो सबै है। त्यसो भए दको पालो आएको भए पनि गको पनि लेख्नुपर्छ। यो गाजिदा नभनेर खाजिदा भन्नुपर्छ। खाजिदा भनेको लिनु, अनि यसलाई खाज्य, खाजिगो ओदा वा खाज्य ओदा, यसलाई हामीले खाजिगो ओदा लिएर आउनु, खाजीको ओदा लिएर आउनु। यसैलाई खाज्य ओदा पनि भन्न पाइन्छ, एउटै मिनिङ। खाजिदा भनेको लिनु भएपछि खाँदा भनेको जानु, ओदा भनेको आउनुबाट यसलाई खाज्य खाँदा छुट्टा छुट्टै जस्तो पढ्यो भने खाज्य खाँदा, नत्र खाज्य गाँदा भने पनि हुन्छ। यसलाई खाज्य खाँदा लिएर जानु, यसैलाई खाजीगो खाँदा भनेर लेख्न पनि पाइन्छ। खाजीगो खाँदा, खाजीगो खाँदा लिएर जानु। यो खाजिदा भन्ने मिनिङ र खाजिदा भन्ने मिनिङ र थेरिदा भन्ने मिनिङ लिनु भन्ने शब्द भएको भए पनि यो कुरा चाहिँ अन्य सामानहरू, सामानजन्य कुराहरू भयो भने लिनुभयो। यो थेरिदा, थेर्याउँदा, थेरे खाँदा भन्यो भने मान्छे अथवा जीव जनावर कुराहरूलाई लिनु भन्ने बुझ्नुपर्छ। द अगाडि आउँदा थको उच्चारण गरिन्छ। ओके, त्यसै गरी हामीले थ प्लस ओ थो, छ प्लस आ छा, थो छा हादा नभनेर थो छा खाँदा भन्नुपर्छ। थो छा खाँदा, थो छा खाँदा भनेको मिनिङ थाहा छ होइन? ओके, पुग्नु। थोछा खाँदा भनेको पुग्नु, थोछा खाँदा भनेको पुग्नु। अर्को थोमाङ खाँदा, थो माङ गाँदा भने पनि खाँदा भने पनि हुन्छ। थोमाङ गाँदा भनेको भाग्नु, थो माङ गाँदा भने पनि सँगै छ भने गाँदा भन्नु पर्यो। थोमाङ खाँदा, थोमाङ्गादा भनेको भाग्नु। ओके, त्यस्तै गरी थादुम्दा, था था दुम दा, थादुम्दा, था दुम दा, धार लगाउनु, थादुम्दा, था दुम दा, यो भनेको धार लगाउनु, थादुम्दा भनेको धार लगाउनु। त्यस्तै गरी थाल्लिगी भन्यो भने, थाल्लिगी भन्यो भने यसलाई दौड, थाल्लिगी भन्यो भने दौड हो भने यसैलाई थाल्लिदा, थाल्लिदा, थाल्लिदा भनेको दौड प्रतियोगितामा भाग लिनु वा दौड्नु, यसलाई दौड्नु, दौड प्रतियोगितामा भाग लिनु पनि त्यही हुन्छ। त्यस्तै गरी अर्को शब्द यसैमा पनि तुइदा, तुइदा भनेको दौड्नु। यो थानिदा, थानिदा भनेको ओहोर दोहोर गर्नु, बिच बिचमा अरू मिनिङ पनि थपिदिइरहेको हुन्छु। तुइदा र थानिदा मिक्स गरेर यसरी तुइया थानिदा, तुइया थानिदा भनेको दौडेर ओहोरदोहोर गर्नु, दौडेर ओहोरदोहोर गर्नु। ओके, एकपटक मिनिङ सँगसँगै बोल्नु होला, सँगसँगै बोल्नु होला, एकपटक मिनिङ सँगसँगै बोल्नु होला। थाछिदा चोट लाग्नु, थाछिदा चोट लाग्नु, थेरिदा लिनु, थेर्या ओदा लिएर आउनु, थेरे गादा, थेरे खाँदा, सँगै भएपछि थेरे गाँदा भने पनि फरक पर्दैन। थेरे गाँदा लिएर जानु, लिएर जानु, थेरिदा लिनु, मान्छे तथा जीव जनावर। खाजिदा लिनु, खाजिदा लिनु, सामानजन्य। खाजीको ओदा, खाज्य ओदा लिएर आउनु, खाजीको खाँदा, खाज्य खाँदा लिएर जानु, थोचा खाँदा पुग्नु, थोचा खाँदा पुग्नु, थोमाङ्गादा भाग्नु, थोमा थादुम्दा, थादुम्दा धार लगाउनु, थाल्लिगी दौड, थाल्लिँदा दौड्नु, थाल्लिँदा दौड्नु, तुइदा, तुइदा दौडिनु, थानिदा ओहोरदोहोर गर्नु, तुइया थानिदा दौडेर ओहोरदोहोर गर्नु, तुइया थानिदा दौडेर ओहोरदोहोर गर्नु। ओके, एकपटक यसलाई स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढ्नुहोला। ओके छ, यसलाई स्क्रिनसट गर्नुहोस्। अब सँगसँगै हामीसँगै जोडिनुहोला।
आउँदा लिएर आउनु, थेरे आउँदा लिएर आउनु, थेरे गादा लिएर जानु।
ओके छ, एकपटक स्क्रिनसट गर्नुहोस्। ओके, हामीले दुईवटा उच्चारण गर्यो भने र र म आएमा यसको हामीले म को उच्चारण गर्नुपर्छ भनेर हामी पढेका थियौँ। यसलाई थाम्दा, थाम्दा भनेको उस्तै हुनु। साइटक आयो अलिकति, अलिकति साइटक आयो नगर्ने, थाम्दा उस्तै हुनु। यसलाई हामीले फिसुत आधा, बिस्तारो बोल्दा फिसुत आधा भने पनि यसलाई फिसुत थाँदा हुन्छ। फिसुत थाँदा भनेको पनि उस्तै हुनु। त्यस्तै गरी यसलाई थाप भनेको उत्तर, यसलाई हामीले थाप्यन, थाप्यन आधा, थाप डबल ब प, थाप्यन आधा, थाप्यन आधा भनेको उत्तर फर्काउनु, उत्तर फर्काउनु यानि कि जवाब फर्काउनु। थाङ आधा भनेको अलि आवाज आयो आज। थाङ आधा भनेको आइपर्नु, आइलाग्नु, आइलाग्नु। थाङ आधा भनेको केही चोटमा पर्नु वा सामना गर्नु, सामना गर्नु, केही चोट लाग्नु, चोरी लाग्नु, आइलाग्नु, केही कुरा भइहाल्नु है, चोरी लाग्नु भन्ने पनि हुन्छ थाङ आधा भनेको है। सागोगा थाङ्गे सयो भन्यो भने दुर्घटना आइपर्यो। जस्तै यो थाङ आधा यस्तो अवस्थामा लाग्छ। सागो गा थाङ आधा, ए दुर्घटना आइपर्नु भयो। थाङ आधा भनेको के? आइपर्नु भयो, दुर्घटना आइलाग्नु। ए सागो गा थाङ आधा भनेको दुर्घटना आइपर्नु वा आइलाग्नु। थाङ आधा भनेको मिनिङ त्यस्तो रहेछ। त्यस्तै गरी थाङ वाङ आधा, थाङ वाङ आधा टेक्स्टबुकको इम्पोर्टेन्ट मिनिङभित्र पर्छ। थाङ वाङ आधा, थाङ थाङ वाङ, थाङ वाङ आधा अलमलमा पर्नु, अलमलमा पर्नु। थाङ वाङ आधा भनेको अलमलमा पर्नु। थाङ वाङ आधा। थाप्यन आधा उत्तर फर्काउनु, थाप्यन आधा उत्तर फर्काउनु। थाङ आधा, थाङ आधा आइपर्नु, आइलाग्नु, सामना गर्नु, सामना गर्नु, सामना गर्नु। ध्यान केन्द्रित गर्नुहोला। थाङ आधा आइलाग्नु, आइपर्नु, सामना गर्नु। थाङ आधाको मिनिङ केही दुर्घटना जन्ने कुरामा, चोरी डकैती लाग्ने कुरामा वा नेगेटिभ केही कुरा भयो आइपर्यो भन्ने कुरालाई अर्थ राख्छ। त्यस्तै गरी थेदान भन्यो भने, थेदान मात्रै भन्यो भने, थेदान मात्रै भन्यो भने गौरव, प्राइड, गौरव वा महान है। उरी यक्सा उरी थेदान, हाम्रो इतिहास हाम्रो गौरव लेख्नु पर्यो भने थेदान भनेको के रहेछ? गौरव। त्यसो भए थेदान हादा भनेको, थेदान हादा भन्यो भने, थेदान हादा भन्यो भने गौरव हुनु वा महान हुनु, गौरव हुनु अथवा महान हुनु। थेदान हादा भन्यो भने गौरव हुनु अथवा महान हुनु भन्ने अर्थ राख्छ। थेदान हादा भन्यो भने गौरव हुनु अथवा महान हुनु भन्ने हुन्छ। त्यस्तै गरी यहाँ तपाईले थोदोक भन्यो भने, थोदोक भन्यो भने, थोदोक भनेको चोर हो वास्तवमा है। त्यस्तै गरी थोदोक मात्ता भन्यो भने चोरी हुनु, थोदोक मात्ता, थोदोक मात्ता, थोदोक मात्ता भन्यो भने चोरी हुनु, थोदोक मात्ता भन्यो भने चोरी हुनु। थोदोक मात्ता भने मात्ता किन भएको हो?
मात्ता किन भएको हो सम्झाउँछु म तपाईँलाई। ग, क, ब, फ, द, स, ज, छ, थ, स सँग द ठोकिएमा तको उच्चारण गरिन्छ। यो बेला बेलामा रिपिट गरिरहनुपर्छ, किनभने तपाईँले सोध्नुहुन्छ भनेर मैले यति कुरा लेखिदिएको। तर एकचोटि बोलाउँ त। ग, क, ब, फ, द, स, ज, छ, थ, स, यी 10 अक्षरसँग द ठोकिएमा तको उच्चारण गरिन्छ। हो, थोदोक मात्ता मात्दा किन भएन, ता किन भयो भन्ने पनि सँगसँगै पढ्नुपर्छ। त्यस्तै गरी थो से खाँदा, थोसे खाँदा, थो से खाँदा, थोसे खाँदा। रङ लगाउनु कपालहरूमा थोसे थोसे खेसयो, रङ गर्नुभयो। यहाँ पनि गको लगत्तै, गको लगत्तै वा दको लगत्तै, बको लगत्तै, जको लगत्तै र सको लगत्तै आयो भने उच्चारण विधि रिपिटेसन गर्नुहोला प्लिज। एकपटक pronunciation method with Jen sir युट्युबमा सर्च गर्नुहोला। त्योभन्दा पहिला एकचोटि आवाज निकालौँ। थाम्दा, आवाज एउटै, थाम्दा उस्तै हुनु, फिसु थादा, फिसु थादा। हो, यो कारण अघि नै मैले भनेको थिएँ नि, यो यहाँ ग, द, ब, ज र सँग द ठोकियो भने के के उच्चारण गरिन्छ? ख, थ, फ, छ र थ उच्चारण गरिन्छ। हो, यो पनि सम्झिरहनु पर्यो नि त। Pronunciation method with Jen sir, day 1 with Jen sir, day 2 with Jen sir, day 3, लगभग डे 7 पुग्दा यो सबै आउँछ। आवाज एकपटक, थाम्दा उस्तै हुनु, फिसु थादा उस्तै हुनु, फिसु थादा उस्तै हुनु, थाप्यानादा उत्तर फर्काउनु, जवाब फर्काउनु, थाङ्गादा आइपर्नु, थाङ्गादा आइलाग्नु, थाङ्गादा सामना गर्नु, थाङ्गादा सामना गर्नु, सागोगा थाङ्गादा दुर्घटना आइलाग्नु, दुर्घटना आइपर्नु, थाङवाङादा अलमलमा पर्नु, थाङवाङादा अलमलमा पर्नु, थेदान गौरव, प्राइड, महान, थेदानादा गौरव हुनु, महान हुनु, थोदोक चोर, थोदोक माता चोरी हुनु, थोसे खाँदा रङ लगाउनु, थोसे खाँदा रङ लगाउनु। हो, बेला बेलामा हामीले यो उरी थेदान उरी यक्सा हामीले भन्ने गरेको छ नि। यहाँ हेर्ने, उरी भनेको हामी हो र हाम्रो पनि उरी थेदान, उरी थेदान, उरी यक्सा, उरी यक्सा, उरी थेदान उरी यक्सा, हाम्रो गौरव, हाम्रो इतिहास। यक्सा इची मासेयो है, यक्सारुल इची मासेयो, यक्सारुल इची मासेयो, यक्सारुल इची मासेयो। यहाँ हामीले बेला बेलामा भन्ने गरेका छौँ, हामीले भन्ने गरेका छौँ 2011 देखिबाट always we trust in result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ भन्दै गौरवान्वित इतिहासलाई स्थापित गर्दै हालसम्म कोरिया रहनु भएको र हालसम्म विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिनु भएको तमाम कोरियन भाषा पारखी मित्रजनहरूलाई स्मरण गर्दै सधैँ सम्मान प्रकट गर्न चाहन्छु र एकपटक यसलाई स्क्रिनसट गरेर हेर्नुहोला। हाम्रो इतिहास, हाम्रो गौरव र हाम्रो रिजल्ट सधैँ उत्कृष्ट हुनेछ र तपाईँको मेहनतले मात्रै उक्त कुरा स्थापित गर्न सकिनेछ भन्ने भरपूर विश्वास व्यक्त गर्दै मिनिङलाई थप प्रभावकारी ढङ्गबाट एकपटक फेरि बोल्नुहोस्। फिसु थादा, थाम्दा, थाप्यनादा, थाङ्गादा, सागुगा थाङ्गादा, थाङ्वाङादा, थेदान, थेदानादा, थोदोक, थोदोक मात्ता, थोसे खाँदा। Okay, screenshot please. यहाँहरूले निरन्तर रूपमा गबाट भएको मिनिङ, नबाट भएको मिनिङ र दबाट भएको मिनिङ रनिङ भइरहेको छ। तपाईले प्रत्येक युट्युबमा टपिक वाइज मिनिङ अनि यसरी डे 1 विथ जेएन सर अनि day 2 with JN sir, day 3 with JN sir, day 4 यसरी 29 सम्मको भिडियोहरू पनि प्रोनाउन्सिएसन मेथड सहितको टपिक वाइज मिनिङहरू पनि पोस्ट गरिरहेको छु। र एडभान्स लेभलको बेलुकाको 7 बजेमा युट्युब लाइभ एडभान्स लेभलको क्लासहरू पनि गरिरहेको छु। अनि जुम अनलाइन क्लासमा हामीले बिहान र बेलुका समय अनुकूलता मिलाएर यहाँहरूलाई 9806917190मा वाट्सएप म्यासेज गरेर अनलाइन एक्जामिनेसन र अनलाइन क्लासको बारेमा पनि वाट्सएपमा एड गरेकै भरमा एभाइलेबल गरेको छु। गको भइसकेको छ, नको पनि भइसकेको छ, अहिले हामी दको पढिरहेका छौँ। र कोरियन गाइडमा भएको थप मिनिङहरू, थप शब्दार्थ भन्ने टपिकलाई रिसर्च गर्नुहोला भन्दै यो मिनिङलाई एकपटक बोल्नुहोस्। थोजनादा साहस गर्नु, थोजनादा साहस गर्नु, थेजाफादा खाना खुवाउनु, थेगिहादा पर्खनु, थाङ्गिदा तन्काउनु, थाङ्गिदा तान्नु, थोङ्गिहादा सहमत हुनु, थारुदा सम्हाल्नु, ह्यान्डल गर्नु, थारुदा फरक हुनु। एक्जामको डेटसम्म मैले अघि नै भनिसकेँ। धेरै पटक यहाँहरूले ग द ग न द र म ब स को टोटल टपिक वाइज मिनिङको लागि युट्युबमा जेएन सर कोरियन सर्च गरेर हेर्दै गर्नुहोला, स्क्रिनसट गर्दै हामीसँग जोडिनुहोला। छेयन सन्सेनिम होस्टेल सहितको क्लास बुटवल 12 तामनगर।